सधैँ चाहिँ आज पनि मेरो ड्राइभिङको जर्नी स्टार्ट भइसकेको छ गाइज है। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यहाँको देख्न सक्नुहुन्छ पुल, यो चाहिँ नयाँ बनेको, अहिलेको चाहिँ यति दामी बनेको छ नि यो पुल चाहिँ। यो चाहिँ भर्खरै बनेको है यो पुल चाहिँ। अहिले चाहिँ म यो रियाद सिटीमा हिँडिरहेको छु। नेपालको राजधानी काठमाडौँ भने जस्तै साउदीको राजधानी पनि यो रियाद सिटी हो। अहिले चाहिँ म साउदीको राजधानीमा हिँडिरहेको छु, रियाद सिटीमा। यहाँदेखि चाहिँ 50को स्पिड सुरु भयो, यो 23 नम्बरसम्म चाहिँ 50को स्पिड छ। यहाँ चाहिँ रोड अनुसार स्पिड हुन्छ है। कुनै ठाउँमा धेरै स्पिड हुन्छ भने कुनै ठाउँमा चाहिँ कम स्पिड हुन्छ। त्यस्तै यहाँ पनि अहिले 50को स्पिड छ। 50को स्पिड भए पनि 60सम्म चाहिँ हिँड्न पाउँछ। 60 कटेपछि चाहिँ क्यामेराले हान्छ फेरि है। त्यस्तो छ गाइज। यहाँबाट चाहिँ 23 नम्बरसम्म चाहिँ 50कै स्पिड छ। अब नम्बर कसरी हेर्ने, नम्बर कहाँ हुन्छ भनेर सोध्दै हुनुहुन्छ भने यो चाहिँ हरेक पुलमा चाहिँ नम्बर हुन्छ। त्यही पुलको नम्बर अनुसार हिँड्ने हो। यो देख्न सक्नुहुन्छ, यो चाहिँ बस स्टेसन हो। बसको लाइन चाहिँ यो रातो हो क्या, यो रातो देख्न सक्नुहुन्छ होइन। यो रातोमा चाहिँ बस हिँड्ने हो। आज चाहिँ शनिबार हो, नो इन्ट्री छैन। लगभग 3 बजेसम्म चाहिँ आज हिँड्न पाउँछ। 3 बजेपछि चाहिँ नो इन्ट्री लाग्छ। अब यो रामदानमा कस्तो सिस्टम छ त्यो त थाहा भएन होइन। अरू बेला चाहिँ सिस्टम यस्तो छ। यो क्यामेरा देख्नु भयो होला है। यो क्यामेरा चाहिँ सिट बेल्टको हान्छ। यो बसको स्टेसन चाहिँ यस्तो छ गाइस। सायद स्टेसनमा पनि एसी छ जस्तो छ, पुरै सिसा लगाएको छ होइन। भित्र मान्छे पनि बसिरहेको रहेछ। अलखरज, दमाम, कसिम, मक्का। कसिम हुँदै मक्का पनि जान सकिन्छ, त्यही भएर बोर्ड देखाइरहेको छ यहाँबाट। आज शनिबार, आज चाहिँ बाटो खाली छ। आज नो इन्ट्री लाग्दैन, त्यही भएर पनि होला होइन। बाटो चाहिँ खाली छ। यहाँ देख्न सक्नुहुन्छ क्यामेरा, यसले चाहिँ 60 कट्ने बित्तिकै हान्छ। यहाँ देख्न सक्नुहुन्छ स्पिडको लिमिट यहाँ पनि छ होइन। यो चाहिँ 23 नम्बर हो होइन। यहाँ 23 नम्बरसम्म चाहिँ 50को स्पिड छ भने अब 23 नम्बर क्रस गरेपछि चाहिँ त्यता 70को स्पिड दिएको छ। पुलको नम्बर कहाँ हुन्छ भनेर भन्नु सोच्नुभयो होला होइन। यहाँ चाहिँ पुलको नम्बर हुन्छ यस्तो बोर्डमा, यस्तो पुलमा चाहिँ नम्बर हुन्छ। म चाहिँ अलखरज रोड समाउँदैछु, तमाम अलखरज रोड। म चाहिँ 18 नम्बरसम्म जाने हो, किनकि मैले 18 नम्बर सुलैमा लोड गर्ने हो होइन, त्यहीँ रियाद सिटीमै लोड गर्ने हो। यहाँ देख्न सक्नुहुन्छ अलखरज दमाम रोड यही हो। यो 23 नम्बर पुल यति ठुलो छ नि, धेरै नै ठुलो छ यो 23 नम्बर पुल। हेर्नु सब पुलै पुल छ। अब देखाउन हुन्थ्यो, मोबाइल पछाडि छ होइन, त्यही भएर चाहिँ मैले देखाउन सकिनँ। मैले चाहिँ 23 नम्बर क्रस गरिसकेको छु होइन। अब यहाँबाट चाहिँ 70को स्पिड सुरु भयो, 70कै दिएको रहेछ। ल हेर्नुहोस् होइन, यहाँबाट चाहिँ 70को स्पिड सुरु भयो। यहाँ बोर्डमा पनि छ। भिडियो चाहिँ करिब 7-8 मिनटको हुनेछ। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू बनाइरहेको छु। आज चाहिँ मैले रियाद सुलैसम्मको भिडियो बनाउने छु।
यो रियादको 18 नम्बर यो सुलैसम्मको मैले भिडियो बनाउने छु, किनकि मेरो यात्रा चाहिँ आज त्यही सुलैसम्मको मेट्रो हिँड्ने बाटो यो चाहिँ। अहिले चाहिँ बिहानको 9 बज्यो क्या हो, 9:30 बजिसकेको रहेछ। अहिले चाहिँ 9:30 बजिसक्यो गाइज। त्यहाँ गएर कतिखेर लोड हुने हो होइन, लोड गर्ने ठाउँमा गएर मजाले बस्ने हो। कतिखेर म्यासेज आउँछ अनि त्यसपछि अनि लोड गर्न जाने हो। लोड कहाँको हुन्छ होइन। यो चाहिँ 19 नम्बर, यहाँ बोर्डमा पनि देख्न सक्नुहुन्छ 19 नम्बर लेखेको छ। यहाँबाट चाहिँ अलखरज जान्छ, यहाँबाट राइट हानेर गयो भने चाहिँ अलखरज जान्छ है। सिधाको सिधा छ अलखरज जानलाई, दायाँ बायाँ कहीँ लाग्नै पर्दैन, ठ्याक्क अलखरजै पुग्छ यहाँबाट राइट हानेर गयो भने। यो 19 नम्बर पुल पनि यति ठुलो छ नि, धेरै नै ठुलो छ यो 19 नम्बर पुल पनि। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। ए उहाँबाट यस्तरी घुमेर आएको छ क्या पुल पनि। अनि यहाँ मुनि पनि हेर्नु न, बाटै बाटो छ, माथि चढ्ने तल झर्ने होइन। जे होस् यहाँको बाटो चाहिँ बनाएकै हो क्या। अझै यो के बनाउँदैछ हेर्नु न, यहाँ पुल यस्तो गएको छ क्या। यहाँबाट गएर होइन यस्तरी घुमेर यही पुलमाथि आउने रहेछ, पारिपट्टि छ क्या, यो पुलमाथि आउने रहेछ त्यो बाटो। जति पनि नयाँ साथीहरू ड्राइभिङमा आउनुहुन्छ नि, अनि तपाईँहरू चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ यो पुलको नम्बरहरू चाहिँ याद गर्नु होला है। पुलको नम्बरहरू याद गर्नुभयो भने चाहिँ तपाईँहरूलाई रोडमा हिँड्नलाई सजिलो हुन्छ। किनकि अब यति नम्बर पुलबाट म राइट हानेको थिएँ अथवा मुनि झरेको थिएँ, यो चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ क्या यो सम्झिनलाई। यहाँ देख्न सक्नुहुन्छ न, यहाँ चाहिँ बोर्डमा ठ्याक्क 18 नम्बर लेखेको छ नि होइन। हो यस्तोमा चाहिँ नम्बरहरू हुन्छ पुलमा। यो पुल आउनुभन्दा पहिल्यै बोर्ड हुन्छ क्या, त्यो बोर्डमा चाहिँ एक्जिट 18 नम्बर आउँछ क्या। अहिले चाहिँ म 18 नम्बर आएको छु होइन, यो चाहिँ 18 नम्बर पुल हो, त्यही भएर चाहिँ यहाँ एक्जिट 18 आउँछ। एक्जिट 19 आयो भने चाहिँ 19 नम्बर पुल भयो होइन। त्यस्तै छ साथीहरू है पुलको नम्बरहरू, त्यो चाहिँ याद गर्नुपर्छ हामीले। अहिले चाहिँ म 18 नम्बरबाट यहाँबाट राइट हानेर जाने हो, किनकि म दमामतिर जाँदैछु नि त होइन, त्यही भएर म यताबाट जाँदैछु होइन। अब कसिमतिर जानु पऱ्यो भने चाहिँ यहाँबाट लेफ्ट हानेर जानु। अहिले चाहिँ त्यो बाटो जान पाउँदैन, त्यो बाटो देख्न सक्नुहुन्छ होइन। त्यो बाटो चाहिँ अहिले ठुलो गाडी जान पाउँदैन, 4 नम्बरसम्म चाहिँ जान पाउँछ, 4 नम्बर उता चाहिँ जान पाउँदैन कसिमतिर चाहिँ। कसिमतिर जानु पऱ्यो भने चाहिँ तुमामा रोड हुँदै जाने हो, दमाम जाने बाटो हो यो चाहिँ। यतातिर चाहिँ अलिकति जाम छ कि, त्यो उता छेउको बाटो देख्न सक्नुहुन्छ होइन, त्यो बाटो चाहिँ अलखरजतिर जान्छ है। म चाहिँ अहिले पुल माथि हिँडिरहेको छु। यता मुनि पनि गाडी हिँडेको देख्न सक्नुहुन्छ होइन। त्यो चाहिँ जेदा जाने हाइवे हो, त्यो तलको चाहिँ।